नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको डाक्टर बाबुराम भट्टराईको भनाई, जताततै निकै ठुलो डर। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदै युक्रेनको घटनाबाट पाठ सिकौँ, सबै देशसँग सन्तुलित सम्बन्ध कायम राखौँ, डाक्टर बाबुराम भट्टराई। राप्रपाका नेता कमल थापाको आग्रह, राज संस्था पुनर्स्थापनाको असम्भव एजेन्डा छोड्नुहोस्, मैले त छोडिसकेँ। स्थानीय चुनावमा नेत्रविक्रम चन्द विप्लवले एमसीसी विरोधी उम्मेद्वारलाई सहयोग गर्ने, एमसीसी प्रकरणमा बाहिरिएको जनमोर्चा फेरि गठबन्धनमा सामेल। एमाले बाहेक अरूले विकास गर्न सक्दैनन्, अब पहिलो शक्ति हुन्छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीले भने, गठबन्धन सरकारसँग काम गर्ने योग्यता र क्षमता छैन। जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्ता गठबन्धनमा रहेका पाँच दलले एमालेसँग तालमेल नगर्ने, महानगरको उम्मेद्वार केन्द्रबाट अन्तिम निर्णय लिने, चुनावमा मिलेर जाने गठबन्धनको अन्तत घोषणा, पार्टीको अवस्था बुझ्न प्रदेश, जिल्ला र पालिकामा संयन्त्र बनाइने, गठबन्धनमा आबद्ध दलसँग मात्र चुनावी तालमेल गर्ने गठबन्धनको निकै ठुलो घोषणा आत्तियो एमाले। र प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धनका दलहरूको सुझाव, भारतसँग सीमा समस्याको विषयमा कुरा उठाउनुहोस्, हामी दिन्छौँ साथ, भारतले नटेरे एक्सनमा उत्रिने यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आसन्न भारत भ्रमणको बेलामा भारतसँग सीमा समस्याको विषय उठाउन सत्ता गठबन्धनका दलहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। प्रधानमन्त्रीलाई भारत भ्रमणका बेला भारतले मिचेको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका सीमा समस्या समाधानका लागि कूटनीतिक तवरबाट राष्ट्रियताको हित हुने विषयमा उठाउन भनेका छौँ। बैठकमा सहभागी एक नेताले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने बताएका छन्। नेपाल भारतको सम्बन्धलाई अझ प्रगट बनाउने, विकसित गर्ने र हाम्रा बीचमा देखिएका समस्याहरू छन् त्यसलाई उच्च स्तरको राजनीतिक र कूटनीतिक माध्यमद्वारा पहल गरेर हल गरेर दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन यसपटकको प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ, उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणका लागि शुक्रबार भारत प्रस्थान गर्ने भएका छन्। दर्शकबिन, के प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँगको सीमा विवादमा कुरा उठाउलान्, विषय उठाउलान्, यो भने हेर्न बाँकी रहेको छ। तर यता सत्तारूढ दल गठबन्धनका नेताहरूले भने लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता नेपालका भूभाग भूमिहरू हडपिरहेको भारतले यसको बारेमा सीमा विवाद विषयमा कुरा उठाउन भनेर सुझाव दिएका छन्। आसन्न भारत भ्रमणको बेलामा भारतसँग सीमा समस्याको विषय उठाउन सत्तारूढ दल गठबन्धनका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएपछि यति बेला नेपालभर हैलाखैला मचिएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको बताएपछि हङ्गामा मचिएको छ। बिहिबार रिपोर्टर्स क्लबको 14औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा डाक्टर बाबुराम भट्टराईले विश्व राजनीतिकसँगै परिवर्तन भू राजनीतिका कारण अमेरिका र चीन र भारत बीचका सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित भइरहेको बताएका छन्। पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भूराजनीतिक बदलिँदो छ, विश्व राजनीतिकसँगै भूराजनीतिक बदलिएको छ, उनले भने एउटा नयाँ शीतयुद्धको छाया प्रति छाया मडारिँदै उनले रहेको यस्तो बताएका छन्। नेपाल विश्वका शक्तिशाली देशहरूको चासो बनेको भन्दै यो परिस्थितिमा समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्नेमा उनले जोड दिएका छन्।
हामीले बेलैमा राम्रो सन्तुलित सम्बन्ध बनाएर जान सकेनौँ भने हामी हाम्रो नराम्रो दुर्घटनामा पर्न सक्छौँ, डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। हामीले समयमा नै युद्ध बुद्धि पुर्याउँदा सत्ता पक्षकै हाम्रो देश अग्रणी केन्द्र आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले राम्रो बन्ने सम्भावना रहेको भन्दै त्यसका लागि राष्ट्रिय समझदारी बनाउनु पर्ने उनले जोड दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई अझै पनि ठिक ढङ्गले पूर्णता दिन नसकेको समेत बताएका छन्। पूर्ण समानुपातिक सांसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री प्रणालीमा नगएसम्म देशमा लोकतन्त्रले पूर्णता नपाउने दावी समेत उनले गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको अर्थतन्त्रलाई बचाउन श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र नभई पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने अर्थतन्त्रमा बदल्नुपर्ने बताएका छन्। नेपालमा नयाँ शीतयुद्धको छाया मडरीको भनिएपछि नेपालभरि हङ्गामा मच्चिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बाहेक अरूले विकास गर्न सक्दैनन्, अब पहिलो शक्ति हुनै हुन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले पहिलो शक्तिका रूपमा उदय हुने बताएका हुन्। बिहिबार एमाले दैलेखको दुलुल नगर कमिटीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले पहिलो शक्ति हुने बताएका हुन्। टाउकाहरू मिल्दैमा एमालेलाई जनताले नभुल्ने उनले बताएका छन्। जनताको सुख दुःखमा एमाले साथ रहेको बताएका छन्। उनले भने टाउका मिले पनि जनताले समृद्धि पक्षमा लागेको भनी पहिलो शक्ति हुनेछ उनले बताएका हुन्। एमाले हिजो पनि विकास र समृद्धिको पक्षमा र आज पनि अब पनि यसको नेतृत्वको काम गरिरहेको कार्यान्वयनतर्फ लाग्ने उनले बताएका छन्। एमाले बाहेक अरूले देश विकास गर्न सक्दैनन्, समृद्धि ल्याउने एमाले बाहेक अरूले पार्टीले कुनै पनि हालतमा नसक्ने उनले ठोकुवा गरेका छन्। दैलेखको दुलुललाई स्मार्ट सिटी बनाउने अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दुलदुललाई यसको विकासका लागि आफ्नो पालामा पहल गरेको थिएँ, तर अहिलेको सरकारले उदासीनता देखाएको भनेका छन्। उनले भने यो सरकारलाई कुन ठाउँको विकास गर्नुपर्छ भन्ने पत्तो छैन, यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन दलले स्थानीय तह निर्वाचनमा महानगरको उम्मेद्वारबारे केन्द्रबाट टुङ्गो गर्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको गठबन्धनको बुधबारको बैठकले चुनावी तालमेल गरेर जाने निष्कर्ष निकालेका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिएका छन्। 5 दलहरू बाहेकका दलहरू सत्ता गठबन्धन नगर्ने पनि सत्तारूढ दल गठबन्धनले निचोड निकालेको छ। स्थानीय तहमा सत्ता गठबन्धनमा रहेका दलहरूले एमालेसँग पनि तालमेल गर्न लागिरहेको भन्ने चर्चा चलेपछि बालुवाटारमा बसेको बैठकले अब एमालेसँग तालमेल गर्न नमिल्ने निर्णय गरेको छ। 5 दल बाहेक अरू गठबन्धन नगर्ने सबै तहमा संयन्त्र गरेर जाने खाले भनेका छन्। तिनै तह चुनावी तालमेलका लागि संयन्त्र गठन गरेको सत्ता गठबन्धनले महानगर बाहेकमा सम्बन्धित ठाउँका संयन्त्रलाई उम्मेद्वार टुङ्गाउनु पर्ने व्यवस्था रहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन निरन्तर रहने बताएका छन्। रिपोर्टर्स क्लबको 24औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले आफ्नो पार्टीले गठबन्धनलाई सँगै लैजाने निर्णय समेत स्मरण गराएका छन्। गठबन्धन अगाडि बढ्नेमा दुई मत नरहेको उनको भनाइरहेको छ। म अरू पार्टीको सहयोगमा प्रधानमन्त्री भएको हो, उनले भनेका छन्। गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अप्ठ्यारोलाई फुकाएर अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसको केही दिन अघि सम्पन्न केन्द्रीय कार्य समिति अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भने, म अरू पार्टीको सहयोगमा प्रधानमन्त्री बनेको मान्छे हुँ, त्यसैले गठबन्धनलाई अगाडि बढाउँछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफू गिरफ्तार हुन सक्ने भन्दै यति ठूलो खुलासा गरेका छन्। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री तथा डाक्टर भीमबहादुर रावलले विगत 24 वर्षदेखि आफूले ऋषि धमलालाई निर्भीक र स्वतन्त्र सञ्चारकर्मीको रूपमा लिएको बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाल बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै डाक्टर भीमबहादुर रावलले भने, मैले थाहा पाएसम्म 24 वर्षसम्म रिपोर्टर्स क्लबको अध्यक्षका रूपमा तपाईँले देश र जनताको जीविकाको बारेमा अथक सूचना जारी जानकारी विश्लेषण दिनुभएको छ। म अनेक पटक क्लबमा अन्तर्क्रिया गरेको छु। तपाईँलाई सदैव निर्भीक र स्वतन्त्र सञ्चारकर्मीको भूमिकाको भूमिका निर्वाह गरेको पाएको उनले बताएका छन्। सञ्चार जगत निकै ठूलो सफलता प्राप्त गरेको समेत उनले बताएका छन्। डाक्टर भीम रावलले भने राजाको प्रत्यक्ष शासनकालमा पनि रिपोर्टर्स क्लब नडर डगमगाएको समेत उनले बताएका छन्। उनले थपे, राजाले शासन हातमा लिएको बेला कसैले मुख खोलेका थिएनन्, जताततै स्तब्धता थियो। त्यति बेला नै रिपोर्टर्स क्लबमा म गएर बोलेको थिएँ। घरमा मैले गिरफ्तार हुन सक्छु भनेर लत्ता कपडाको जोहो गरिदिन भनेर क्लबमा गएको थिएँ, डाक्टर भीमबहादुर रावलले बताए।